नमस्कार। माओवादी केन्द्रभित्र कुशल खेलाडीको रूपमा परिचित माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन आज हामीसँग हुनुहुन्छ। पार्टीको काम विशेषले पाल्पा आउनुभएका नेता पुनसँग आज हामी छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ? तपाईँको स्वास्थ्य कस्तो छ अहिले खासमा?
मेरो स्वास्थ्य ठिक छ र म अहिले प्रदेश नम्बर 5 को पार्टीको तर्फबाट इन्चार्ज पनि छु र विभिन्न पेसागत सङ्गठन, जनवर्गीय सङ्गठन र मोर्चा सङ्गठनको प्रदेश सम्मेलनको क्रममा म चाहिँ जिल्लाहरूमा हिँडिरहेको छु। हामी 7 प्रदेशका इन्चार्जहरू मङ्सिर 10 र 21 को प्रदेश तथा सङ्घको निर्वाचनमा नै बढी केन्द्रित भएर काम गरिरहेका छौँ। मलाई लाग्छ राष्ट्रिय राजनीतिमा संविधान कार्यान्वयन प्राथमिकता बनेको छ र त्यो तिनै तहका निर्वाचनहरूलाई समयमै सम्पन्न गर्ने राष्ट्रिय एजेन्डा बनेको छ।
यो संविधान संशोधन कुरा गरौँ न, यो यहाँहरूले राख्नुभयो, फेल हुनुभयो यहाँहरू चाहिँ होइन, यसलाई क्लियर गरिदिनुहोस् न खासमा के हो?
संविधान संशोधनको प्रस्ताव संविधानको स्वीकार्यता बढाउने ढङ्गले संविधान जारी गर्दा त्यसमा सहभागी नभएका पार्टीहरूलाई समेट्ने ढङ्गले जरुरी थियो। संविधान सभामा छुटेका दलहरूलाई मनोविज्ञानलाई त्यहाँ केन्द्रित गर्नु थियो, तर संविधान संशोधन प्रस्ताव असफल भएको छ प्रमुख प्रतिपक्ष दल एमालेका असहयोगका कारणले। र यो सही थियो भन्ने कसरी पुष्टि हो भने यो असफल भए पनि मधेसी मोर्चा, खास गरी राजपा लगायतका दलहरू तेस्रो चरणको निर्वाचनमा आएका छन्, संविधान कार्यान्वयनमा सघाउ र सहयोग पुग्ने गरी आइरहेका छन् र यस अर्थमा यो प्रस्ताव सही थियो भन्ने पुष्टि भएको छ। स्वाभाविक रूपमा यो असफल भइसकेपछि यसमा चाहिँ राजपाले एजेन्डा बनाउँछ, माओवादी र कङ्ग्रेसले जिम्मेवारीपूर्वक प्रयत्न गरेको कुरो जनतालाई बताउँछ र आगामी सङ्घीय निर्वाचनमा यो एजेन्डा पक्का पनि बन्छ कि यसलाई अझ संशोधन गर्ने, परिमार्जन गर्ने, स्वीकार्यता बढाउने कुरो एउटा गतिशील संविधानमा, एउटा लोकतान्त्रिक संविधानमा त्यो प्रक्रिया भइरहेछ। यसलाई हामीले अन्यथा लिएका छैनौँ।
तर जाति जनजातिलाई उचाल्ने माओवादी पार्टी अहिले मधेसलाई उचाल्ने पार्टी भएर पनि माओवादीले यो सजाय हो, यो चाहिँ यो तेस्रो अलिक थर्ड पार्टी भनेको चाहिँ यो सजाय हो भन्ने जुन कुरा आइरहेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
यही उत्पीडित वर्ग समुदायकै एजेन्डा उठाएकै कारणले पहिलो संविधान सभामा माओवादी पहिलो भएको हो। त्यसै गरी त्यसको लागि पहिलो संविधान सभामा सङ्घर्ष गर्यो, तर त्यो सफल हुन सकेन। दोस्रो संविधान सभासम्म आउँदा माओवादी स्वयं आफ्नै कारणले तेस्रो हुनु पर्यो, खास गरी टुटफुटका कारणले। र अहिले संविधान सभामा तेस्रो आकार हुँदाहुँदै पनि कैयौँ मजदुरका प्रश्न, किसानका प्रश्न, महिला, दलित, जनजाति, मधेसका प्रश्नलाई सम्बोधन गर्न सफल भयो। संविधान निर्माण गर्नको लागि नेतृत्वदायी भूमिका खेल्यो। हाम्रो नेतृत्वले त्यस प्रकारको प्रयत्न गर्यो, संविधान जारी भयो। संविधान कार्यान्वयनमा पनि थुप्रै बाधाहरू थिए, मान्छेहरूलाई लागिरहेको थियो स्थानीय तह पुनर्संरचना हुँदैन, संविधान कार्यान्वयन हुँदैन, तर त्यो सम्भव भयो। कमरेड प्रचण्डको नेतृत्वको सरकारले स्थानीय तह पुनर्संरचनामा अगुवाई गर्यो। पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरण निर्वाचन भयो, अब तेस्रो चरणको निर्वाचन हुँदैछ। त्यसैले यो जति माग र एजेन्डाहरू माओवादीले उठायो, कैयौँ कुरो पुरा भएका छन्, केही कुरो बाँकी छन्। शक्ति सन्तुलनका दृष्टिले यो कुरोलाई हामीले अस्वाभाविक ठानेका छैनौँ। स्वाभाविक छ कि जुन समुदायको, जुन वर्गको मागहरू पुरा भएका छैनन्, पूर्णता भएका छैनन्, तिनले आफ्ना एजेन्डाहरू उठाइराख्छ। एउटा शान्तिपूर्ण ढङ्गले संविधानको दायरामा रहेर आफ्ना भनाइहरूलाई, मागहरूलाई भनिराख्छ। शक्ति सन्तुलन हुँदा त्यो कुरो पुरा पनि हुन्छ।
स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको गुनासो चाहिँ हामीले अधिकारी भएन, केही भएन, जनताको चाहिँ माब्रो सकेन भन्ने कुरा छ। तपाईँ त सत्तामा हुनुहुन्छ, के भन्नुहुन्छ त्यो प्रति चाहिँ?
स्थानीय तहको निर्वाचन ऐतिहासिक निर्वाचन हो। सिंहदरबारलाई गाउँ नगरमा लिएर आउने यो अभियान हो। 22वटा एकल अधिकार छ, 16वटा संयुक्त अधिकार छ। निश्चय पनि नयाँ संरचना बन्ने बेला केही अलमलहरू हुन्छ र यो पहिलो निर्वाचन जो 5 वर्षको लागि भएको छ, यसमा संरचना निर्माण गर्ने, नयाँ अभ्यासहरू गर्ने, यो स्थानीय तहको सरकार सञ्चालनको संस्कार बसाल्ने कुरो नै पहिलो प्राथमिकता हुन्छ।
अहिले नै धेरै रेसमा दगुर्छौँ भन्दा दुर्घटनाहरू हुन सक्छ। स्वयं जनप्रतिनिधिहरू पनि सिक्ने अवस्थामै हुनुहुन्छ। होल नेपाली समाज पनि स्थानीय सरकारको अभ्यास र यसलाई अपनत्व महसुस गर्ने क्रममै छ। नेपाल सरकारले पनि यसलाई कसरी फङ्सनेबल बनाउने, कसरी कामकाजी बनाउने, कि संविधानले दिएका अधिकारहरूलाई नियम ऐनको रूपमा, नियमको रूपमा निर्माण गरेर यसलाई कसरी प्रभावकारी बनाउने भन्नेमा प्रयोगमै छ, कामकाजी बनाउन कोसिस गरिरहेको छ। त्यसै धेरै हतार गर्नु, निराश हुनुपर्ने अवस्था पनि छैन। तर नवनिर्वाचित जनप्रतिनिधिहरूलाई मेरो के शुभकामना छ भने जनतामा के प्रतिबद्धता गर्नुभएको छ? कसैले 5000 वृद्ध भत्ता दिन्छु भनेर जितेर आउनु भएको छ, भोलि नै जनताले माग्न आयो भने के गर्नुहुन्छ? कसैले खानेपानी, शिक्षा, स्वास्थ्यमा सुधार गर्छु, ठुल्ठुला प्रोजेक्ट गर्छु भनेर भोट माग्नु भएको छ, भोलि नै जनताले त्यो अपेक्षा चाहियो भन्यो भने के गर्नुहुन्छ? त्यसैले हिजो मत माग्दा कहीँ न कहीँ जिम्मेवारीपूर्वक आफ्नो हैसियत अनुसार भन्दा पनि सबै गर्न सक्छु भन्ने जस्तो जसरी आकाङ्क्षा देखियो, त्यसलाई बिस्तारै एउटा योजनामा, एउटा रणनीतिमा बदल्नुहोस्, मेरो यो सुझाव छ। रातारात सबै चिजहरू परिवर्तन हुँदैन। जनताका आकाङ्क्षाहरूलाई बिस्तारै सम्बोधन गर्ने गरी यसलाई संरचनागत र नीतिगत आकार दिने गरी काम गर्न मेरो सुझाव छ।
यो पार्टी एकताको कुरा कहाँ पुग्यो? माओवादी केन्द्रले जो आह्वान गरेको थियो विभिन्न पार्टीसँग एकता गर्ने, त्यो चाहिँ कहाँ पुगेको छ?
यसमा 10वटा माओवादी घटकहरू बिचमा गत वर्ष एकता भयो। त्यसले हामीले स्थानीय तहमा अलिक बेटर नतिजा, अलि राम्रो नतिजा पनि लियौँ। त्यसपछि अहिले नयाँ शक्तिमा रहनुभएका देवेन्द्र पौडेल, रामचन्द्र झा लगायतका सिनियर साथीहरू पार्टीमा ध्रुवीकृत हुनुभएको छ। करिब 400 केन्द्रीय परिषदका सदस्यहरू आउनुभएको छ, देशैभरिबाट आउनुभएको छ। रामेश्वर राई यादव जस्तो विगतमा सांसद र मन्त्री भइसकेको मधेसी प्रतिष्ठित नेता आउनुभएको छ। राजविराजको मेयर पछि सांसद र पछि मन्त्री हुनुभएका अनिस अन्सारीजी जो सद्भावनाका संस्थापक महासचिव हुनुहुन्छ, उहाँ आउनुभएको छ। अब छिट्टै नै यसै हप्ता सङ्घीय समाजवादी फोरमको 15-16 जिल्लाबाट सिनियर नेता कार्यकर्ताहरूसँग पार्टी एकता र ध्रुवीकरण कार्यक्रम छ। त्यसै गरी अरू विभिन्न मित्र शक्तिमा एजेन्डा मिल्ने दलहरूमा काम गरिरहेका नेता कार्यकर्ताहरू माओवादी केन्द्रमा ध्रुवीकृत हुने, प्रवेश गर्ने, मूल प्रवाहीकरण हुने काम अगाडि बढिरहेको छ। त्यसै यसलाई हामी सकारात्मक रूपले लिएका छौँ। एकातिर कानुनले, संविधानले 3% थ्रेसहोल्डको व्यवस्था गरेको छ। अब 3% नल्याउने समानुपातिकतिरको दलले समानुपातिक प्रतिनिधित्वै पाउँदैन। यसले गर्दा एजेन्डा मिल्ने पार्टीहरू बिस्तारै ध्रुवीकृत हुन्छन् नै र यसले 5-6वटा पार्टीहरू मात्रै रहन्छ। अब के अरे राष्ट्रिय पार्टीहरू बढीमा 8वटासम्म पार्टी रहला र बाँकी पार्टीहरू बिस्तारै चाहिँ एजेन्डा मिल्नेहरूसँग मर्ज हुँदै जान्छ अथवा ध्रुवीकृत हुँदै जान्छ। हामीले माओवादी केन्द्रतर्फबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र उत्पीडित वर्ग समुदायको अधिकारहरूलाई स्थापित गर्ने, संस्थागत हुने जो एजेन्डा अघि सारेको छ, यसका पक्षधर शक्तिहरू बिस्तारै ध्रुवीकृत हुने काम अगाडि बढेको छ।
बाबुराम भट्टराई, नेता विक्रमचन्द विप्लवहरू तपाईँको पार्टीमा आउने सम्भावना अथवा त्यो किसिमको बहस छलफल कस्तो कहाँ पुगेको छ?
अब बाबुरामजीसँग पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा छलफल भइरहेछ। बाबुरामजी माओवादी आन्दोलनको एकजना पात्र हो। उहाँको भविष्य भनेको, उहाँको स्थान भनेको माओवादी आन्दोलनमै छ। उहाँले फरक रूपले कोसिस गर्नुभयो, तर मान्छेहरूले माओवादीभन्दा बाहिर देख्न चाहेन, नयाँ शक्ति भन्नुभयो। मार्क्सवाद लेनिनवाद माओवादभन्दा पछि हटेर कम्युनिस्ट पार्टीको ब्यानरभन्दा बाहिरबाट म काम गर्छु भन्नुभयो, तर मान्छेले पत्याएन। उहाँले लगानी गरेको माओवादी आन्दोलनमा हो, उहाँलाई चिन्ने माओवादी भनेर नै हो, त्योभन्दा फरक ढङ्गले मान्छेहरूले चिन्न चाहेनन्। त्यसैले उहाँ अन्ततः माओवादी आन्दोलनमै आउनुपर्ने हुन्छ, या उहाँ एउटा स्वतन्त्र बुद्धिजीवी भएर लेखेर या पढेर र कार्यपत्र पेश गरेर बस्नुहुन्छ। जहाँसम्म किरणजी हो, वैद्यजी हो, वैद्यजीसँगका साथीहरूसँग कुरो भइरहेछ। उहाँहरू पनि स्थानीय तह निर्वाचनमा जम्मा एउटा वडा जित्नुभयो भन्दा उहाँहरू खुम्चिँदै जानुभएको छ कि उहाँ ध्रुवीकृत हुनुपर्छ कि उहाँ पनि वैद्यजी पनि एउटा कोठाबाट वक्तव्य निकाल्ने या केही विषयहरू बोल्ने लेख्ने बाहेक त्योभन्दा ठुलो कुनै आन्दोलन बनाउन सक्नुहोला जस्तो देखिरहेको छैन। भर्खरै विप्लवजीबाट पनि गगन खड्का, कमरेड जीवन, महेन्द्र केसी, प्रज्वल लगायतका केन्द्रीय तहका उहाँको पोलिट ब्युरो तहका नेताहरू पार्टीमा प्रवेश गर्नुभएको छ। अरू साथीहरूलाई पनि हामीले अपिल गरिरहेका छौँ र स्वयं विप्लवजीले पनि म अलि फरक ढङ्गको आन्दोलन बनाउँछु भन्नुभएको थियो, सक्नु भएन। त्यसै फरक आन्दोलन अहिले सम्भव पनि छैन। जनयुद्धले एक चरणको सामन्तवाद केन्द्रित राज्य व्यवस्थालाई प्रहार गर्यो, त्यसलाई कमजोर पार्यो र चाहिँ शान्ति प्रक्रिया लगायतको जनआन्दोलन मार्फत यसलाई चाहिँ पराजित गर्यो। र अहिले हामी नयाँ व्यवस्थामा छौँ, नयाँ राजनीतिमा छौँ। यसलाई आत्मसात गरेर समाजवादतिर जाने एउटा आधार निर्माण गर्नु नै अहिलेको सही कार्यदिशा हुन्छ। उहाँले पनि कुनै दिन आत्मसमीक्षा गर्नै पर्छ र उहाँ ध्रुवीकृत हुनुको उहाँसँग पनि विकल्प छैन।
बेला बेलामा यहाँको बारेमा वर्षमान पनि पार्टीप्रति हस्तक्षेप गर्यो भनौँ न, अब त्यो किसिमको चाहिँ कुरा आउँछ। अब तपाईँको पार्टीका नेताहरूसँग एउटा टसलको कुराहरू आइरहन्छ होइन, यस्तो किन भइरहेको छ?
होइन, केही पनि भएको छैन। एउटा पार्टीभित्र सामान्य छलफल हुनु, बहस हुनु, सामान्य मतभेद हुनु कहिलेकाहीँ हुन्छ। तर व्यक्तिगत रूपले मेरो कोही नेतासँग नराम्रो छैन। व्यक्तिगत सम्बन्ध हिसाबले, नेताहरूको बिचको सम्बन्ध हिसाबले कोहीसँग पनि नराम्रो छैन। तर मिडियामा केही न केही कुरो त बिगाउनु पर्ने हुन्छ, केही न केही भनिराख्नु पर्ने हुन्छ। माओवादीको बारेमा लेख्नु पर्यो भने केही त लेख्नु पर्यो, त्यो लेखिने मध्येमा म पनि पर्छु, मिडियाबाट म पनि पीडित छु। कहिलेकाहीँ चाहिँ अहिले केही श्रृङ्खला देखिरहेको छु, एउटा नेपाल लाइभ भन्ने मेरो मित्र चाहिँ सरोज अधिकारी, म चिन्छु, लामो समयदेखि चिन्ने, खोज पत्रकारिता गर्ने पत्रकार हो। उहाँको चाहिँ यो लाइभ नेपाल लाइभ चाहिँ अनलाइन लन्च गर्ने बेला पनि मलाई बोलाउनु भएको थियो, तर म संयोगवश काठमाडौँ बाहिर रहेकोले जान पाएन। तर यता हेर्दा श्रृङ्खला 3-4वटा श्रृङ्खलामा म र महराजीको बारेमा लेख्नुभयो अनि मेरो इन्टरभ्यू पनि छाप्नुभयो, जबकि नेपाल लाइभसँग अहिलेसम्म मैले कुनै अन्तर्वार्ता गरेको छैन। कुनै बेला कुनै सन्दर्भ केही विषयमा सायद बोलिएकोलाई या कुनै लेखिएको कुरोलाई कतै मिडियामा आएको कुरोलाई तान्नु हो कि मलाई थाहा छैन। अन्तर्वार्ता हेऱ्यो, एकदम धेरै बेठिक पनि छैन, तर चाहिँ नेपाल लाइभसँग मैले कहिले पनि बोलेको छैन। अन्त त्यस्तो नगरिदिँदा राम्रो हुन्थ्यो। सरोज अधिकारी जस्तो वरिष्ठ पत्रकार, खोज पत्रकारिता र लेखनमा चाहिँ नामै चलेको व्यक्ति हो, तर उहाँले आफ्नो अनलाइनलाई पपुलर बनाउने नाममा चाहिँ केही नेताहरूको विवाद देखाउने, हामीलाई चाहिँ अलिकति चाहिँ मुछेर न्युज गर्नु भएन। त्यसै अरू साथीहरूले पनि त्यसो गर्दा चाहिँ कहिले आश्चर्य हुन्छ, कहिलेकाहीँ चाहिँ वरिष्ठ पत्रकारहरूले आफै इन्टरभ्यू बनाएर छापिदिन्छ। अब खण्डन गर्दै हिँडौँ, कहाँ गर्न जाने, फुर्सदै हुँदैन। नगरौँ त अब चाहिँ इन्टरभ्यू छापिसकेका हुन्छ। इन्टरभ्यू हेर्दा मोटामोटी ठिकै छ, किनभने कुनै न्युजमा बोलिया हुन्छ, कुनै कार्यक्रममा बोलिया हुन्छ, या कुनै इन्टरभ्यू अरू सन्दर्भमा दिइएकोलाई टाकानटुकुन मिलाएर अर्को इन्टरभ्यू पनि बनाइया हुन्छ। मलाई अचम्म लाग्छ कहिलेकाहीँ। त्यसैले अलिकति जिम्मेवारीपूर्ण पत्रकारिता गर्यो भने त्यसको प्रतिष्ठा पनि हुन्छ, मर्यादा पनि हुन्छ र हाम्रो स्वतन्त्रता र हाम्रो मर्यादा पनि बच्थ्यो होला भन्ने जस्तो लाग्छ।
गएका चुनावहरूलाई हेर्दा र पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि अब माओवादी केन्द्र पनि पत्ता साफ हुँदैछ। अब माओवादी केन्द्र पनि कहाँ हुने हो कहाँ हुने भनेर जुन एउटा चिन्ता छ नि, एउटा माओवादी पार्टीप्रति एउटा भनौँ न विचार राख्नेहरूलाई अथवा नेता कार्यकर्तालाई एउटा चिन्ता छ नि, के भन्नुहुन्छ?
अब संसदीय व्यवस्थाको हिमायती कङ्ग्रेस र एमाले, जसले एउटा उदार लोकतन्त्रको पक्षमा लड्यो। माओवादी पार्टी भनेको समाजवादी क्रान्तिको हिमायती र जसले अहिलेको चरणमा समावेशी लोकतन्त्र, समानुपातिक के अरे प्रतिनिधित्वको लागि लड्यो। त्यसो गर्दा चाहिँ मेरिटोक्रेसी भन्छ नि, पुरानो लोकतन्त्र, उदार लोकतन्त्र भनेको एक ठाउँमा चाहिँ जस्तै विकासवादी सिद्धान्तको रूपमा चाहिँ डार्विनले स्वीकार गर्यो कि जसले प्रतिस्पर्धा गर्न सक्छ त्यो बाँच्छ, व्यवसाय गर, सक्ने चाहिँ फर्स्ट आउँछ, नसक्ने डुब्छ। राजनीति गर, सक्ने जित्छ, नसक्ने हार्छ। या गरिब र धनीको मतलबै भएन, पछि परेको र अघि बढेको मतलबै भएन, एउटा मेरिट बेसमा गर भन्ने खालको पुरानो लोकतन्त्र नेपालको सन्दर्भमा बहुजाति, बहुभाषा, बहुसंस्कृति, कर्णाली जस्तो उत्पीडित क्षेत्रहरू र एकदम गरिब विपन्न जनताहरूको बाहुल्यता रहेको ठाउँमा यो सम्भव नहुँदो रहेछ कि एक खालको त्यो प्रतिस्पर्धा मेरिटलाई आधार बनाउँदै, तर मेरिटको लागि अहिले प्रतिस्पर्धा गर्न नसक्नेहरूलाई केही न केही संरक्षण गर्ने, केही न केही विशेष व्यवस्था गर्ने, केही न केही समावेशिता व्यवस्था गर्यो भने तिनीहरू प्रतिस्पर्धा गर्न लायक छन्, जसले सामाजिक द्वन्द्वलाई कम गर्छ, जसले वर्गीय द्वन्द्वलाई कम गर्छ, जसले क्षेत्रगत द्वन्द्वलाई कम गर्छ र देशलाई एउटा स्थिरता, शान्ति दिन्छ र त्यो शान्तिको जगमा आर्थिक विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ।
र देशले तीव्र गतिमा विकास गर्न सक्छ। यो भनेको माओवादी सिद्धान्त हो। यसलाई हामी समाजवादी क्रान्तिसँग जोड्ने भनेका छौँ। यसरी हेर्दा विचारले माओवादी शक्ति विकल्प हो, सिद्धान्तले माओवादी पार्टी विकल्प हो। कङ्ग्रेस र एमाले पुरानो लोकतन्त्र, उदार लोकतन्त्रको पक्षपाती पार्टीहरू पहिलो या दोस्रो भइरहे पनि विचारले नितान्तै फरक विकल्प भनेको माओवादी हो। अहिले पनि हेर्दा पहिलो दोस्रो पार्टी स्थानीय तहमा भएको छ र बिना विकल्पको तेस्रो या यो दुईटा पार्टी असफल हुँदा विकल्प रूपमा माओवादीलाई जनताले अनुमोदन गरेको सन्दर्भमा हामी निराश होइन, हामी उत्साह केमा छौँ भने कुनै पनि बेला माओवादी पार्टी फेरि यो सबै शक्तिहरूको विकल्प भएर आउँछ। कोही पनि निराश हुनु पर्दैन, किन मुख्य कुरो सिद्धान्तको, विचारको, उसले उठाएको एजेन्डाको कुरो हो नि त। जनयुद्ध गर्दा त कति नै थियो र 150 जना मात्रै होल टाइमर कार्यकर्ताबाट माओवादी जनयुद्ध सुरु गरेको थियो, एजेन्डा स्थापित गर्यो, बहुसङ्ख्यक जनताको चाहिँ समर्थन पायो, पहिलो संविधान सभामा पहिलो पार्टी पनि भयो। र अहिले टुटफुटका कारणले, विभिन्न जनतामा निराशाका कारणले माओवादीले पनि गर्दैन के भन्ने कारणले हामी तेस्रो शक्ति भएका छौँ। तर अबको सङ्घको निर्वाचन, प्रदेशको निर्वाचन हामी सातै प्रदेशमा प्रदेश सरकारमा हुन्छौँ या प्रदेश सरकारलाई हामी निर्णायक हुन्छौँ। केन्द्रीय सरकार निर्माणमा पनि के हामीले नेतृत्व गर्छौँ कि हामी निर्णायक हुन्छौँ, यो त चाहिँ अहिलेको तथ्यहरूले देखाएको छ, हामी निराश छैनौँ।
अब अन्त्यमा आगामी दिनमा हामी बसन्त पुनलाई कहाँ देख्छौँ? पार्टीको कमान्डर अथवा अध्यक्ष अथवा यो देशको चाहिँ कमान्डर अथवा भनौँ न त्यसको योजनाहरू, यो प्लानहरू चाहिँ कहाँ देख्न सक्ला आम दर्शक श्रोतालाई?
नेतृत्वको निर्माण या विकास भनेको ऐतिहासिक आवश्यकता र एउटा संयोगले हुन्छ। म यो हुन्छु भनेर व्यक्तिले चाहेर हुँदैन र इतिहासको आवश्यकताले नेताहरू जन्मिने हो। त्यसो भए इतिहासको आवश्यकताले म अहिले जहाँ छु, भोलि इतिहासको आवश्यकता, जनताको आवश्यकता, पार्टीको आवश्यकता जे जिम्मेवारी आउँछ म त्यसको लागि आफूलाई तयार पारेको छु। र अहिले जुन ठाउँमा छु म यसमा सन्तुष्ट छु कि पार्टीको नीति निर्माण तहमा छु र मैले आफूलाई पार्टीको विचार, राजनीति र सङ्गठनमा एउटा प्रभावकारी भूमिका खेल्न सक्ने ठाउँमा छु, म यसमा सन्तुष्ट छु। र समग्र पार्टीलाई पहिलो, मैले आफ्नो व्यक्ति सोध्ने भन्दा पनि पहिलो पार्टी पहिलोबाट तेस्रो भएको छ, फेरि पार्टीलाई पहिलो बनाएर एउटा जनताको विश्वास र भरोसायोग्य पार्टी निर्माण गर्ने मेरो मुख्य उद्देश्य, मुख्य दायित्व मैले ठान्दछु।
बेला बेलामा चाहिँ यहाँले बोल्ने क्रममा चाहिँ एमाले अध्यक्ष केपी ओलीको निकै विरोध गर्नुहुन्छ, अलिकति भनिदिनुहोस् त किन?
होइन, त्यसो होइन। केपीजी चाहिँ व्यक्तिगत रूपले मेरो केही छैन, नजिक बसेर हेर्दा केपीजी व्यवहारिक पनि हुनुहुन्छ, एउटा फ्रेन्डली नेता पनि हुनुहुन्छ। तर उहाँ जसरी उत्पीडित वर्गको, उत्पीडित समुदाय, उत्पीडित क्षेत्रका जनताहरूको मागप्रति जति कठोर हुनुहुन्छ नि, अहिलेको लागि उहाँको सान्दर्भिक छैन विचार भन्ने नै हो। उहाँ के भन्नुहुन्छ भने यो चाहिँ बहुलतायुक्त समाजमा एकल र एकरूप समाजको रूपमा चाहिँ सोच गर्नुहुन्छ। त्यसले के भन्दा एकाधिकार जन्माउँछ। सामाजिक रूपले कस्तो भने समाजमा चाहिँ विविध जाति, वर्ग, समुदाय, क्षेत्र छ, उत्पीडनहरू छ, त्यसका बारेमा बोल्ने भन्दा पनि एकदम एकरूप समाजको धारणाबाट बोल्नुहुन्छ। त्यसै राष्ट्रियताको कुरो गर्यो, पहाडलाई मात्र देख्नुहुन्छ, मधेस बिर्सिनुहुन्छ। समावेशिताको कुरोलाई उहाँले मान्दै मान्नु हुँदैन। पछि परेका चाहिँ वर्ग समुदायलाई अगाडि ल्याउने कुरो उहाँ मान्नुहुन्न। त्यसो गर्दा कहीँ न कहीँ कस्तो भने एक खालको चाहिँ सामाजिक अहङ्कार जस्तो, त्यसलाई मैले र विभिन्न ठाउँहरूमा भन्दा कस्तो भने समाजवादको झन्डाभित्र सामाजिक अहङ्कारबाट एउटा जातीयता, साम्प्रदायिकतातिर गएर एउटा फाँसीवादमा गएको, एउटा जर्मन हिटलरको चाहिँ फाँसीवादको हामी दुनियाँभरि देख्छौँ। त्यस्तो खतराहरू छ। के अरे त्यो जनजातिलाई हेपेपछि, मधेसलाई हेपेपछि हुन्छ के भन्दा एउटा सामाजिक सद्भाव बिथोलिन्छ, ध्रुवीकरण हुन्छ, हिंसा या प्रतिवाद हुन्छ, त्यसले एउटा चाहिँ सामाजिक फाँसीवादतिर लाने खतरा हुन्छ। त्यसैले उहाँ जस्तो प्रधानमन्त्री भइसकेका मान्छे भनेको त त्यो त देशको गार्जियन भइसकेका मान्छे हो, राजनेता हो नि त। राजनेताले त्यो रूपको एक्सट्रिम पोजिसन लिनु हुँदैन जसले कहीँ न कहीँ सामाजिक सद्भाव बिथोल्छ, कहीँ न कहीँ सामाजिक फाँसीवादतिर खतरा देखाउँछ र देशलाई दुर्घटनातिर लान्छ भन्ने हिसाबले वैचारिक मतभेद त हो, नत्र उहाँको सरकार निर्माण गर्दा मैले पनि महत्त्वपूर्ण भूमिका खेलेकै हो। वामपन्थीहरूलाई एकताबद्ध ढङ्गले लैजाउँ भनेर उहाँको 9-10 महिनाको सरकारमा, सरकार निर्माणमा, मन्त्रीमण्डल निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेकै हो, सहयोग गरेकै हो। व्यक्तिगत रूपले मेरो त्यस्तो केही पनि छैन, सैद्धान्तिक मतभेद नै हो।
अब अन्त्यमा हाम्रो श्रोता दर्शकलाई के भन्नुहुन्छ छोटकरीमा?
अब नेपालले जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत निकै ठुलो फड्को मारेको छ। सामन्तवादलाई अन्त्य गरेर पुँजीवादमा गएको छ। एउटा राष्ट्रिय पुँजीको निर्माण गर्ने, देशको औद्योगिकरण गर्ने, लाखौँ लाख युवाहरूलाई विदेश होइन देशभित्र नै भविष्य खोज्ने, स्वरोजगार र रोजगार बनाउने अवस्था आजको चुनौती हो। मूलतः राजनीतिक उपलब्धिहरू, राजनीतिक लक्ष्य उद्देश्यहरू मूल रूपमा पुरा भएका छन्, यसलाई अझ पूर्णता गर्दै लानुपर्छ। तर अबको मुख्य जिम्मेवारी भनेको आर्थिक समृद्धि हो। पूर्वाधारहरू निर्माण गर्ने, औद्योगिकरण गर्ने, कृषिमा आधुनिकता ल्याउने, गाउँ गाउँमा र सहरहरूमा चाहिँ रोजगारीको सिर्जना गर्ने आजको आवश्यकता हो। त्यसो गर्यो भने एउटा सामाजिक स्थिरता र स्थायित्व आउँछ, त्यसले थप विकासको ढोका खोल्छ। र यसमा सबै पार्टीहरू, सबै नेताहरू, समाजका सबै बौद्धिक तबका लाग्यो भने देशले तीव्र गतिमा विकास गर्न सक्छ। गत वर्षमा चाहिँ 7.5% आर्थिक वृद्धि दर हासिल भयो, महँगीको रेट एकदम घटेर आयो। गर्दा गर्न खोज्दा गर्न सकिँदो रहेछ भनेर कमरेड प्रचण्ड नेतृत्वको सरकारले पनि देखायो। त्यसैले हामी नेपालीहरू आशावादी हौँ। हामीसँग साधन स्रोत छ, हामीसँग प्राकृतिक साधनहरू छ, युवा जनशक्ति छ। हामी ठिक ढङ्गले सोच्यौँ र ठिक ढङ्गले गऱ्यौँ भने, नेतृत्वले सही ढङ्गले सोच्दा नेपालले चाहिँ दुनियाँले सोचेभन्दा तीव्र गतिमा विकास गर्न सक्छ र एउटा उज्जवल भविष्य छ।
हस्, समय दिनु त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।